भलिबल ग्राउन्ड बनाउने भनेर गएको गाइज, भयो यस्तो यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ गाइज। के भयो भनेर थाहा पाउनुलाई पुरा भिडियो हेर्नु होला है त गाइज। हेलो गाइज, के छ के छ के छ? मेरो चाहिँ एकदम ठिकठाक नै छ। I hope तपाईँहरूको पनि ठिकठाक नै छ होला। टक्क लाएर आज चाहिँ म आफ्टर लङ टाइम पछि जाँदैछु भलिबल ग्राउन्ड। भलिबल खेल्न चाहिँ होइन, टक्क लाएर जान लाग्यो। भाइले पनि यता पिसाब फेर्दै थिए, यसो भिडियो बनाइदिएको नगरा नगरा पो भन्छ नि त। भलिबल खेल्न नि होइन, तर ग्राउन्डमा जाने भन्छ भनेर तपाईँहरूलाई लागेको होला। म जानुको कारण चाहिँ हामीले यसो भलिबल ग्राउन्ड फेरि बनाउने भनेर हो। बनाउने भनेर त गएको, केटाहरू पनि रहेछ अलिअलि त, तर के गर्नु सबै अल्छी पो परियो। टक्क लाएर आज बन्ला जस्तो आश चाहिँ लागेन। हाम्रो ग्राउन्ड बिगार्नुको मुख्य कारण भनेको चाहिँ यो साइडमा रहेको पर्खाल बनाउँदा हो है त गाइज। बुढोहरूले बिगार्दैछन् है, बनाउने नि छैन क्या, यस्तो बिजोग बनाइदिएन यार। हामी खेलिन्थ्यो नि भलिबल त यार। पछि टक्क लाएर मेरो साथी र म नि गफ्फा हान्दै होइन, कसरी बनाउने हो कसरी बन्छ भनेर गफ्फा हान्दै बसियो। एकछिनपछि टक्क लाएर अरू केटाहरू नि आएको थिए, तर के गर्नु अरू आए पनि काम त गरिएन। त्यसपछि टक्क लाएर सल्लाह भयो भोलिबाट चाहिँ बनाउने भनेर। अनि भोलिबाट चाहिँ हाम्रो ग्राउन्ड बन्नेवाला छ। यस केटाहरूले यस्तो जोस देखायो भने म फेरि अब घाम झुल्के जस्तो झुल्किने, म चाहिँ भोलि नआउन नि सक्छु गाइज। यदि आयो भने चाहिँ भिडियो देखाउने छु तपाईँहरूलाई। त्यसपछि टक्क लाएर अरू केटाहरू चाहिँ अल्छी माने, हामी भने जोसले तिनजना दह्रो फुटबल खेलियो। मलाई फेरि फुटबल भनेपछि यस्तो मनपर्छ कि कुरै नगरौँ क्या। तर गाउँमा बस्छु म होइन, तर त्यस्तो खेल्दैन, तर मजा चाहिँ मजा लाग्छ खेल्न चाहिँ। त्यसपछि टक्क लाएर तिनजना जोसै जोसमा खेलियो। खेल्न दरी खेलेर लास्टबाट फेरि पेनाल्टी हान्न पनि थालियो है त गाइज। फुटबल खेल्नु पनि छुट्टै मजा छ क्या, मजाले खेलियो र मजाले पसिना पनि निकालियो। भाइ भने जोसेर भेस्टै गारेर खेल्न पो थाले त। मेरो भने 5 मिनट खेलेपछिको हालत नि यस्तो थियो क्या, कुरै नगरौँ गाइज यार। म पहिला चाहिँ रनिङ जान्थ्यो, त्यही भएर डुबाउन पनि सक्थ्यो। आजकल त रनिङ नजाने भएर होला एकदमै गाह्रो पो हुँदो रहेछ त। खेल्दा खेल्दै यति रात परेको थियो कि कुरै नगरौँ। यिनीहरू भने अझै खेल्नलाई छोड्नै छोडेको थिएनन्। अनि अरू केटाहरू भने यता भित्र आएर पुरा फ्री फायर खेल्दै थियो। कसैलाई के को रङ्गो, केटाहरूलाई फेरि फ्री फायर खेल्नकै रङ्गो छ क्या। उनीहरू त फ्री फायरमा पनि छुट्टै मजा छ। अनि आजको भ्लग पनि यहीँनिर खतम गरौँ। यदि तपाईँहरूलाई हाम्रो ग्राउन्ड कस्तो बन्यो भनेर थाहा पाउनु मन छ भने कमेन्टमा चाहिँ नेक्स्ट भ्लग भनेर कमेन्ट गर्नु होला। अनि हामी अर्को भ्लगमा भेटौँला। Bye bye guys, nice to meet you, see you soon.